भर्खरै सरकारले 2062 सालपछिका उच्च पदस्थ सरकारी कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ, जसको उद्देश्य नेपालमा भ्रष्टाचार विरुद्धको नयाँ अभियान र तरङ्ग ल्याउनु रहेको छ। नमस्कार, बिजनेस सेन्ट्रलमा तपाईलाई स्वागत छ। नेपाल सरकारले हालै गठन गरेको सम्पत्ति जाँचबुझ छानबिन आयोगले देशभर चर्चा र विवाद दुवै निम्त्याएको छ। वैशाख 31 गते सार्वजनिक सूचना जारी गर्दै हजारौं पूर्व तथा बहालवाला सार्वजनिक पदाधिकारीलाई आफ्नो र परिवारको सम्पत्ति विवरण एक महिनाभित्र बुझाउन आग्रह गरेको छ। यो आयोगलाई प्रधानमन्त्री बालेन शाहको सरकारले भ्रष्टाचार नियन्त्रणको महत्त्वपूर्ण कदमका रूपमा अघि सारेको छ। तर आयोग गठन भएको केही दिनमै सर्वोच्च अदालतमा रिट परेपछि यसको वैधानिकतामाथि नै प्रश्न उठेको छ। आजको यो रिपोर्टमा आयोगको पृष्ठभूमि, क्षेत्राधिकार, विवाद र सम्भावित प्रभावबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो आयोगको अध्यक्षता पूर्व सर्वोच्च अदालतका न्यायाधीश राजेन्द्र कुमार भण्डारीले गर्नुभएको छ। सदस्यहरूमा उच्च अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल रहेका छन्। काठमाडौँको नारायणहिटी दरबार संग्रहालय छेउको केशर महलमा कार्यालय स्थापना गरेको यो 5 सदस्यीय आयोगको कार्यकाल एक वर्ष तोकिएको छ। 2083 वैशाखमा गठित यो आयोग राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन एजेन्डाबाट प्रेरित छ। 2062-63को जनआन्दोलन पछिको दुई दशकमा राजनीतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रमा फैलिएको अकुत सम्पत्ति र भ्रष्टाचारलाई छानबिन गर्ने उद्देश्यले यो आयोग बनाइएको हो। पहिलो चरण अन्तर्गत लगभग 13,300 जना बहालवाला कर्मचारीको सम्पत्ति छानबिन हुनेछ। हेर्नुहोस् है, साथै आयोगले सार्वजनिक पद धारण गरेका शंकास्पद र गैरकानुनी आम्दानी गरेका कर्मचारी विरुद्ध उजुरी दिन पनि नागरिकलाई भनेको छ। आयोगको क्षेत्राधिकार फराकिलो छ। पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पदमा रहेका प्रधानमन्त्री, मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुख, पूर्व न्यायाधीश, स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रदेश मुख्यमन्त्री, मन्त्री, उच्चस्तरीय कर्मचारी, सेना, प्रहरीका वरिष्ठ अधिकारी, नेपाल राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नर, कूटनीतिज्ञ र सरकारी संस्थानका पदाधिकारीहरूलाई समेटिनेछ। तथापि बहालवाला राष्ट्रपति, पूर्व राष्ट्रपति र बहालवाला न्यायाधीशहरू भने यस आयोगको प्रत्यक्ष कार्यक्षेत्र बाहिर रहन्छन्। उनीहरूका परिवार र नातेदारको पनि सम्पत्ति जाँच हुनेछ। चल अचल सम्पत्ति, बैंक मौजदात, सेयर लगानी, ऋण व्यवसाय, कृषि, पशुपालन, विदेशी सम्पत्ति र सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था गरिएको छ। आयोगले संकलित विवरण जाँचेर अस्वाभाविक सम्पत्ति फेला पारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा सम्बन्धित निकायमा सिफारिस गर्नेछ। जाँचबुझ छानबिन आयोगलाई तथ्य पत्ता लगाउने छानबिन आयोगका रूपमा डिजाइन गरिएको छ। पक्राउ, सम्पत्ति रोक्का वा सजाय दिने अधिकार यसलाई दिइएको छैन। जानाजान गलत विवरण बुझाउने वा विवरण नबुझाउनेलाई प्रचलित कानुन बमोजिम कारबाही हुने चेतावनी दिएको छ। तर आयोग गठन भएको छोटो समयमै कानुनी विवाद पनि उत्पन्न भएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले सर्वोच्च अदालतमा रिट दायर गर्दै आयोगलाई असंवैधानिक र गैरकानुनी भनेका छन्। रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय रहँदा रहँदै समानान्तर आयोग बनाउन नमिल्ने, न्यायाधीशहरूलाई अदृश्य दबावमा राख्न खोजिएको र न्यायपालिकाको स्वतन्त्रता खतरामा पर्ने तर्क गरिएको छ। सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश भने तत्कालका लागि दिन अस्वीकार गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले सरकारलाई 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न पनि निर्देशन दिएको छ र जेठ 6 गते निर्णायक सुनवाई हुँदैछ। समग्रमा यो आयोग नेपालको भ्रष्टाचार विरुद्धको सबैभन्दा महत्वाकांक्षी प्रयासमध्ये एक हो। यदि सर्वोच्च अदालतले वैधानिक ठहर गरेर आयोगले निष्पक्ष रूपमा काम गर्न सक्यो भने हजारौं पदाधिकारीको सम्पत्ति पारदर्शी हुने, भ्रष्टाचारमा कमी आउने र सुशासनको नयाँ युग सुरु हुन सक्छ। तर विगतका धेरै आयोगहरू कागजी मात्र सीमित साबित भएका उदाहरणहरू छन्। कार्यान्वयन, राजनैतिक इच्छाशक्ति र संस्थागत समन्वय नै यसको सफलताको मानक हुनेछ। थप अपडेटका लागि सामाजिक सञ्जालमा the business central follow गर्नुहोस्। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिटमा रौँ। नमस्कार।